मैले झन्डै 15 वर्ष चाहिँ बिताएँ उनीसँग। उनीसँग बिताउँदाखेरि चाहिँ मेरो प्रेम नहुने कुरै भएन, आघात प्रेम थियो। र उनी बितेर गइसके तापनि म उनको सम्झनाको लागि चाहिँ उनी भौतिक रूपमा मसँग नभए तापनि उनको शालिग मूर्ति निर्माण गरेर म उनलाई प्रेम गर्न सक्छु र उनीप्रतिको प्रेम मैले त्यहाँ पोख्न सक्छु भनेर मैले उनको चाहिँ शालिग निर्माण गरेको हो।
श्रीमती बितेको केही दिनमै धुमधामले दोस्रो विवाह गर्ने पुरुषको समाजमा भक्तबहादुर जस्ता मायालु श्रीमान पनि हुँदा रहेछन्। यस्तै भक्तबहादुरले आफ्नो श्रीमतीलाई दिएको माया र सम्मानको धेरैले प्रशंसा गरिरहेका छन्।
खासमा चाहिँ मैले उनको सम्झनाको लागि त्यो निर्माण गरेको हो। जसरी इन्डियाको ताजमहल त्यो पनि राजाले रानीको सम्झनामा निर्माण गर्नुभएको थियो, त्यसै गरी नेपालको चाहिँ रानीमहल पनि आफ्नो श्रीमतीको चाहिँ सम्झनामा निर्माण भएको थियो। त्यसै गरी मैले पनि आफ्नो बलबुताले भ्याएसम्म, क्षमताले भ्याएसम्म मैले मेरो श्रीमतीज्यूको शालिग निर्माण गरेँ र खास गरेर मेरो त्यो प्रेम पोख्ने थलोको रूपमा मैले लिन्छु।